मानवाधिकार र मौलिक हकको मामिलामा नेपाल दक्षिण एसियामै अग्रणी छ। कारण हुन् अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्तको परिपालना र भोगचलनको पक्षमा हाम्रो न्यायालयले गरेका दर्जनौं आदेश र फैसलाहरू। पछिल्लो उदाहरण हो समलैंगिक विवाह दर्ता गराउनु भनी सर्वोच्च अदालतले सरकारका नाममा गरेको अन्तरिम आदेश, जसको खुलेर प्रशंसा पनि भएको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्वागत गरिएको यही आदेशको प्रतिलिपि लिएर पुगेको एक समलैंगिक जोडीलाई भने काठमाडौँ जिल्ला अदालतले विवाह दर्ता अस्वीकार गरेको छ, जुन मौलिक अधिकारको प्रचलन र अविभेदको सिद्धान्त लागू गराउने मामिलामा सर्वोच्चको अग्रगामी सिद्धान्तको विरुद्धमा छ। मानवाधिकारको विश्वव्यापी घोषणा 1948ले वर्ण, लिङ्ग, जात, धर्म, पेशा, व्यवसाय, राष्ट्रियता आदि कुनै पनि आधारमा कसैमाथि विभेद गर्न निषेध गरेको छ। यो कुनै पनि भूगोल र मानचित्रमा सीमित नरही पृथ्वीभरका मानिसका लागि गरिएको साझा घोषणा थियो, जसलाई अस्वीकार गर्ने अधिकार राज्य र यसका निकायहरूलाई छैन। यही सिद्धान्तका आधारमा राष्ट्रसंघले मानवाधिकारका 9वटा ठूला अभिसन्धि जारी गरेको छ, जसमध्ये 7वटाको पक्ष राष्ट्र नेपाल हो। मानवाधिकारको घोषणा पत्र र आफूले अनुमोदन गरेको अन्तर्राष्ट्रिय अभिसन्धिहरू अनुकूल कानून बनाउनु र त्यसको पालना गराउनु सदस्य राष्ट्रका हैसियतले नेपालको दायित्व हो। अझ सर्वोच्चले व्याख्या गरेका कानून, नजिर र आदेशलाई परिपालना गर्नु सबैको जस्तै अदालतहरूको पनि हो। यौनिक अल्पसंख्यकका तर्फबाट समलैंगिक विवाहलाई दर्ता गराई पाऊ भनी रिट परेको थियो। त्यसमाथि प्रारम्भिक सुनवाईमै सर्वोच्च अदालतले समलैंगिक विवाहलाई दर्ता गराउन भनी विपक्षीहरूका नाममा आदेश जारी गरेर मौलिक हक संरक्षण गर्ने आफ्नो दायित्व निर्वाह गरेको थियो। तर विपक्षीहरूको सूचीमा काठमाडौँ जिल्ला अदालतको नाम नभएको अनौठो तर्क गर्दै जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीले सर्वोच्चको अन्तरिम आदेशको न्यायिक मनसायको अन्यथा हुने गरी याचक समलैंगिक जोडीलाई फर्काइदिएका छन्। तल्लो अदालतको त्रुटिपूर्ण आदेश र फैसला सच्याउने अधिकार माथिल्लो अदालतलाई छ। त्यसैले सर्वोच्चको आदेश परिपालना गराइपाऊ भनी निवेदक समलैंगिक जोडी अहिले उच्च अदालत पाटनको ढोका ढकढक्याउन पुगेका छन्। हो, सर्वोच्चका धेरै आदेशलाई राज्यका कार्यकारी निकायले भिन्न व्याख्या वा टिप्पणी गरेर टार्ने काम भने गर्दै आएका थिए र छन्। यसै कारण हाम्रोमा अधिकारका मामिलामा न्यायपालिका अग्रगामी र कार्यपालिका यथास्थितिवादी रहँदै आएको हो। तर सर्वोच्चले गरेको आदेशलाई जिल्ला अदालतले आफू अनुकूल व्याख्या गरेर त्यसलाई अस्वीकार गरेको हाम्रो न्यायिक इतिहासमा अस्वाभाविक घटना हो। कानून र आदेश तथा फैसलाहरूको व्याख्या गर्दा धेरै अर्थ लागेमा सबभन्दा हितकारी अर्थलाई अंगीकार गर्नुपर्छ भन्ने विधिशास्त्रीय मान्यता छ। हाम्रो न्यायालयले मानवाधिकारको प्रचलनमा सधैँ यो सिद्धान्तको पालना गर्दै आएको पनि छ। तर आत्मसम्मानपूर्वक बाँच्न पाउने नागरिकको नैसर्गिक अधिकारलाई न्यायपालिकाले पनि कार्यपालिकाले पनि अस्वीकार गरेमा हाम्रो न्यायिक परम्पराको विरुद्धमा हुनेछ। हुन त समग्रमा नेपाल यौनिक अल्पसंख्यकको अधिकारलाई मान्यता दिने दिशामा अझै पनि अगाडि नै छ। आफ्नो जनगणनामा तेस्रो लिङ्गीको श्रेणी समावेश गर्ने विश्वका थोरै देशहरू मध्येको एकमा चिनिएको नेपालको आफ्नै परिचय छ। तर पनि समलैंगिक विवाहलाई कानूनी रूपमा मान्यता दिलाउन र समग्र समाजले यसलाई स्वीकार्ने बनाउन चाहिँ धेरै काम गर्नै बाँकी रहेछ भन्ने काठमाडौँ जिल्ला अदालतको यो आदेशले पुष्टि गरेको छ। स्मरणीय के छ भने प्रमुख जिल्ला अधिकारीको अड्डाले गर्दै आएको विवाह दर्ता बढी न्यायपूर्ण र सजिलो बनाउन जिल्ला अदालतमा हुन थालेको हो। यस्तोमा जिल्ला प्रशासन कार्यालयले जस्तै न्यायालयले पनि संकीर्ण परिभाषा दिन र शब्दजालको प्रयोग गर्न मिल्दैन। विवाह एक नितान्त व्यक्तिगत निर्णय हो। यसमा कुनै जात, धर्म र भाषा इत्यादि मात्रै होइन, लिङ्गको पनि शर्त हुनु हुँदैन भन्ने विधिशास्त्रीय मान्यताको कानूनी परिपालना विकसित र सभ्य भनिने पश्चिमा देशहरूमा पनि पूर्णत हुन सकिरहेको छैन। संसारभरि नै कार्यकारी हैसियतमा रहेका सबैजसो महिला पुरुष विवाहलाई मात्रै प्राकृतिक ठान्छन्। निर्णायक भूमिकामा भएका उनीहरूको सांस्कृतिक र वैयक्तिक दृष्टिकोण समलैंगिक विवाहको विरुद्धमा अक्सर आउने गर्छ, जो पक्षपातपूर्ण हुन सक्छ। यसलाई अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त अनुसार परिपालना गराउने मामिलामा अदालतहरू बढी सक्रिय छन्, जसमध्ये नेपालको न्यायालय पनि पर्छ। अदालतको यो विरासतलाई अझ उन्नत बनाउने जिम्मेवारी उच्च अदालतसम्म आइपुगेको छ।